कमल बास्तोला। परिवार तथा आफ्नो नजिकको मान्छेसँग अपेक्षा आफै विकास हुने गर्दछन्, जुन पुरा नहुँदा बडो मन दुख्छ वा खिन्नताको बोध हुन्छ। यी अपेक्षा के कारणले सृजना हुन्छन् होला र हामीले अपेक्षा नै नराख्न कस्तो प्रकारको ध्यान तथा सोचको सजगता अपनाउनु पर्ला? यो पक्का पनि युवाको प्रश्न हो। युवाको प्रश्न बडो सिधा स्पष्ट हुन्छ र व्यवहारिक हुन्छ। अब तपाईँले भगवान कहाँ बस्छन्, कस्तो लुगा लगाएका छन्, खुट्टामा कुन रङको नेल पलिस लगाएका होलान्, आज बिहान के खाए होला, भोलि के खान्छन् होला, तिनका बाबुआमा छन् कि छैनन्, त्यस्ता प्रश्न सोध्न थाल्नुभयो भने यो अनगिन्ती बेकारका उत्तरमा फस्नुपर्छ। व्यवहारिक र सिधा सिधा आफ्नो जीवनको समस्या जस्ताको तस्तै राख्ने प्रश्न सबभन्दा गतिलो प्रश्न हो। आफ्नो समस्या जस्ताको तस्तै भनिदिने, सकियो। र गुरुले उत्तर देला अनि समाधान होला पनि नभन्ने, त्यति बेरसम्म पनि सजग भइराख्ने र गुरुको उत्तरले मलाई अरू बढी सजग बन्न मद्दत गर्छ कि हेर्ने। गुरु त्यो हो जसको उत्तरले तपाईँलाई सजग बन्न मद्दत गर्छ। मद्दत गरेन भने के अर्थ छ? आफ्नो नजिकको मान्छेसँग अपेक्षा आफै विकास हुन्छ। अपेक्षा के हो? अरूबाट केही कुराको आशा अपेक्षा हो। यो अपेक्षालाई अध्यात्ममा कामना भनिन्छ अथवा अविद्या भनिन्छ। यो भनेको के हो त भन्दा, म मेरो कुनै कुरा अरूको माध्यमबाट पुरा गर्न खोज्दैछु। तपाईको अपेक्षा सरासर पाप कर्म हो, किनभने अपेक्षा जो प्रति छ त्यसमाथि त्यसको बुई चढेर तपाई आफ्नो लक्ष्य पुरा गर्न खोज्दै हुनुहुन्छ। तपाईको अपेक्षाले तपाईलाई दिनुसम्म दुःख दिन्छ। अपेक्षा सिँगै दुःखको कारण हो, त्यो जो प्रति भए पनि। किनभने अपेक्षाले के भनेको छ त भन्दा, म जो प्रति अपेक्षा गरिरहेको छु त्यो व्यक्ति मेरो काम लागोस् भनिरहेको छ। अरूलाई काम लगाउने वृत्ति छ तपाईभित्र। अरूले केही गरिदियो भने बल्ल म खुसी हुन्छु भन्ने वृत्ति छ तपाईभित्र, जबकि ईश्वरले तपाईँलाई स्वतन्त्र बनाएको छ। अरूलाई प्रयोग गर्नुभयो भने तपाईँ अरूको हातबाट प्रयोग हुन तयार हुनुपर्छ। अब जो व्यक्ति अरूको शोषण गर्छ ऊ शोषित हुन तयार परेर बसे हुन्छ, किनभने जीवनले कसैलाई पनि छोड्दैन, कर्मको नियमले कसैलाई पनि छोड्दैन। त्यसकारणले अपेक्षा सरासर गलत छ। अर्को कारणले पनि कि अपेक्षाले के भन्दै हुनुहुन्छ भने तपाईँ अरूको व्यवहार तपाईँको अनुकूल भइदियोस् भन्दै हुनुहुन्छ। तपाईँको व्यवहार त तपाईँ अनुकूल छैन भने अरूको व्यवहार तपाईँको अनुकूल कसरी होला? प्रत्येक घर घरमा हेर्नुहोस्, पति पत्नी बीचको झगडा अपेक्षाको झगडा हो। एउटाले अर्कालाई अपेक्षा राखेको छ। र यो ध्यान दिनुहोला, अरूप्रति अपेक्षा छ भने तपाईँलाई दुःख पाउन केही चाहिँदैन। अरू कुनै भूकम्प आउनु पर्दैन, कोभिड आउनु पर्दैन, डेङ्गी आउनु पर्दैन, केही पनि चाहिँदैन। अब तपाईँको अपेक्षा एक्लै प्रशस्त छ तपाईँलाई दुखी बनाउन जीवनभर, किनभने परमात्माको संसारको डिजाइन नै होइन यो। अपेक्षाका लागि उसले संसार बनाएकै छैन। हरेक व्यक्तिलाई यति स्वतन्त्र बनाएको छ कि त्यो आपसी सम्बन्धबाट सबै काम बन्छ, अपेक्षा गरिराख्नै पर्दैन। अब हृदयमा कसैप्रति पनि अपेक्षा छ भने सजग हुनुहोस्। अपेक्षाबाट बाहिर निस्किन के गर्ने? हेर्नुहोस्, दुईटा कुरा छ। जो प्रति अपेक्षा गर्नुभएको छ त्यसले हरेक पटक तपाईँले चाहे अनुसारको व्यवहार गर्दैन, तपाईँको मनमा ठेस लागेको लागै हुन्छ। अब त्यसकारणले आज जो प्रति अपेक्षा छ भोलि उसैप्रति क्षमादान सुरु गरिहाल्नुपर्छ। किनभने तपाईँको चित्त दुख्छ दुख्छ, उसले दुखाउन खोजेको होइन, ऊ त आफ्नो जीवन बाँचिरहेको छ, तर तपाईँको अपेक्षाको कारणले तपाईँको अहङ्कारमा चोट लाग्छ र तपाईँ अब क्षमादान गर्न सिक्नुहोस्। क्षमादान मात्रै गरेर पुग्दैन, तपाईँ अपेक्षा गर्दा अरूलाई नोकर चाकर बनाउन कोसिस गर्दै हुनुहुन्छ। जोसुकै होस्, पति होस्, पत्नी होस्, आमा बुवा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, जोसुकै हुन्, हेर्नुहोस्, जो प्रति पनि मेरो अपेक्षा छ उसैप्रति शोषण छ। हेर्नु होला राम्रोसँग, हिंसा छ। म चाहन्छु कि त्यो व्यक्तिले मैले भने अनुसारको व्यवहार गरोस्, गरेन भने यो मेरो मान्छे होइन, यो ठाडो हिंसा छ। त्यसकारणले अब तपाईँ त्यो अपेक्षाबाट बाहिर निस्किन के गर्नुपर्छ? सेवाभाव प्रारम्भ गर्नुपर्छ। उसलाई के भन्नुहोस् भने उसलाई भन्न जानु पर्दैन, अपेक्षाको बदला अहिलेसम्म तिमीले मेरो चित्त बुझाउने कोसिस गरेका थियौ, आजबाट म तिमीलाई खुसी बनाउने प्रयास गर्छु। सेवा प्रारम्भ गर्नुहोस्। यो छैटौँ नवव्रत हो। जहाँ जहाँ अपेक्षा थियो त्यहाँ त्यहाँ दिने कोसिस गर्नुहोस्। अब यसले तपाईँका पुराना कर्मबन्धनहरूलाई सिद्ध्याउँछ सेवाभावले, र नयाँ कर्मबन्धन बन्न दिँदैन। अब परिवारमा भएको प्रत्येक व्यक्तिलाई उनको कानमा नभन्नुहोस्, मनमा नै के भन्नुहोस् भने नि, तिमी मेरो काममा आउने होइन, म तिम्रो काममा आउने व्यक्ति हुँ। मेरो काम आजबाट मेरो काम अरूलाई खुसी बनाउने हो। यो भाव मनमा राख्नुहोस्। जुनसुकै उमेर भए पनि आज यो व्रत लिएर मात्रै जानुहोस् यहाँबाट। आजदेखि म मेरो परिवारका सदस्यलाई काममा लगाउने होइन, म उनको काम लाग्न थाल्छु। अब तपाईँको प्रतिभाको विकास हुन्छ, किनभने तपाईँ अपेक्षा गर्नुहुन्न, आफैले केही गर्न थाल्नुहुन्छ। आफैले केही गर्न थाल्दाखेरि त तपाईँको बुद्धिको विकास पनि हुन्छ, तपाईँको शरीर पनि स्वस्थ हुन्छ, तपाईँको हृदय यति पवित्र हुन्छ कि तपाईँलाई ध्यान लाग्न थाल्छ। हामी एकअर्कालाई काम लाग्न जन्मिएका हौँ। फेरि उसले तपाईँबाट अपेक्षा गरेको छ, यस कारणले सेवा नगर्नुहोस्। तपाईँ यस कारणले सेवा गर्नुहोस् कि सेवा नै धर्म हो, सेवा ही परमो धर्म। यो छैटौँ नवव्रत हो। म सेवा बाहेक केही पनि गर्न सक्दिनँ, त्यस कारणले सेवा गर्छु। मेरो एउटै काम छ, मेरो एउटै काम छ, म सबैलाई काम लाग्न सक्ने बन्नु छ, बस यति एउटा काम छ। जीवनको ढाँचा फेरिदिनुहोस्। अरूलाई अरूबाट काम लिन खोज्ने, अरूलाई शोषण गर्न खोज्ने यो हिंसक व्यक्तिको वृत्ति हो। म अरूका लागि काममा लागौँ, यो वृत्तिले तपाईँलाई महान बनाउँछ। हेर्दै जानुहोला। अब तपाईँलाई लाग्ला कि म एउटा संस्थाको प्रमुख हुँ, म एउटा संस्थाको कार्यकारी प्रमुख हुँ, CEO हुँ, मेरो काम चाहिँ अरूलाई काममा लगाउनु हो। होइन, तपाईँले आफ्नो भूमिका बुझ्नु भएन। नेतृत्वको गुण के हो? जो सबैलाई काम लाग्ने बन्छ उसैको नेतृत्व सबभन्दा राम्रो हुन्छ। तपाईँ आफ्नो कर्मचारीलाई काम लाग्ने बन्नुभयो भने कर्मचारी तपाईँका लागि आफै काम लाग्ने बन्छन्। त नेतृत्वको विकास गर्नु छ, तपाईँ राजनीति गर्नुहुन्छ भने राजनीतिलाई हिजो आज के भनिन्छ? सर्भेन्ट लिडरसिप भनिन्छ। म जनतामाथि राज गर्ने व्यक्ति होइन, म जनताको दास हुँ। यो भावबाट बल्ल राजनीति चल्छ। अब त यदि तपाईँमा क्षमाभाव, क्षमाशीलता र सेवाभाव आयो भने तपाईँ जुनसुकै काममा पनि महानतम सफलताको बाटोमा हिँड्नुहुन्छ। अब तपाईँ राजनीति गर्नुहुन्छ भने सर्वोच्च पदमा पुग्न थाल्नुहुन्छ।
तपाईँ प्रशासक हो भने पनि तपाईँ सबैको मन जित्न थाल्नुहुन्छ अब सेवाभावबाट। र ध्यानको साधनाको त कुरा नै नगरौँ, किनभने नि जसले अरूलाई सेवा गर्न थाल्यो त्यो व्यक्तिको हृदयमा त ध्यान बाहेक केही पनि हुँदैन। अपेक्षाले ध्यान टुट्छ, सेवाले ध्यान फेरि फर्किन्छ। तपाईँ अहिले विद्यार्थी हुनुहुन्छ, सेवा सिक्ने बेला नै यही हो। कसरी हुन्छ, कहाँ हुन्छ? घरमा आमा बुवाको दुःख हेर्नुहोस्, आमा बुवालाई मद्दत गर्न थाल्नुहोस्, मातापितालाई मद्दत गर्न थाल्नुहोस्, साथीभाइको दुःख हेर्नुहोस्, मद्दत गर्न थाल्नुहोस्। जसले अरूलाई मद्दत गर्यो त्यही व्यक्ति नै भोलि गएर कुनै मदर टेरेसा, कुनै अब्राहम लिङ्कन, कुनै नेल्सन मण्डेला, कुनै अनुराधा कोइराला, कुनै विश्वेश्वर प्रसाद कोइराला, कुनै मदन भण्डारी हुने हो। व्यवहारिक जीवनमा सफलता पनि अपेक्षाको विपरीत बाटो हो। सेवाले व्यवहारिक जीवनमा सफलता आउँछ भने त्यही सेवाले आध्यात्मिक जीवन पनि उन्नत हुन्छ। यो दुवैतिर काम लाग्ने भाव हो। त्यसकारणले अपेक्षा छोडेर सेवाभाव प्रारम्भ गर्नुहोस्।